जुन दबाब प्रभाव अनि विधि प्रक्रियाभन्दा बाहिर बसेर आयो त्यो मैले चाहिँ कार्यान्वयन गर्न सक्दिनँ। अब त्यसलाई चाहिँ लोयाल्टी नभएको भन्ने हो भने त्यो उहाँहरूले बुझ्ने कुरा भयो। नेपालको संविधान, ऐन, कानुन, विधि प्रक्रियामा बसेर मात्रै चाहिँ काम गर्न सकिन्छ। त्योभन्दा बाहिर भएर कुनै पनि कर्मचारीले, ब्युरोक्रेसीले काम गर्न सकिँदैन, काम गर्नु पनि हुँदैन कानुनभन्दा बाहिर गएर। मैले त्यही गरेँ हो। र जनताको र देशको जुन राजस्व छ, डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता छ, त्यो बक्यौता उठाउन म जुन हिसाबले लागेँ त्यही कारण बन्यो। त्यसको मुख्य कारण बक्यौता राजस्व उठाउँदा खोज्दाखेरि अब मैले बहिर्गमन हुनु पर्ने अवस्था आयो। त्यो मात्रै होइन, त्यहाँभित्र धेरै कुराहरू छन्, त्यो बिस्तारै आउँछ। मेरो दोस्रो कार्यकालको चाहिँ मेरो बर्खास्तीपछि मैले गरेका कामहरूको र भविष्यमा कसरी जाने भन्ने एउटा मार्गचित्रसहित हामी प्रस्तुत भएका हौँ।
हजुर, जस्तो तपाईँको पत्रकार सम्मेलनमा धेरै कुराहरू आइसकेको छ, यद्यपि धेरै जनताले चाहिँ आशा र भरोसा गरेको मान्छे तपाईँले आफ्नो कार्यक्षमता विद्युत प्राधिकरणमा देखाइसक्नु भएको छ। अब तपाईँलाई राजनीतिक क्षेत्रमा जनताले देख्न चाहेको छ, यो सम्भव छ कि छैन?
मैले अघि धेरै कुरा राखिसकेको छु। अब म एउटा जिम्मेवार नागरिकको रूपमा बाहिर आएको छु।